हेलो एभ्रिवान, हामी एमबिएस फोर्थ सेमेस्टरको इन्भेस्टमेन्ट म्यानेजमेन्ट भन्ने बुकबाट युनिट सिक्सको Security Analysis and Firm Performance भन्ने च्याप्टरको क्वेसन गर्दै थियौँ। र यस भिडियोमा हामी ड्युरेसन भनेको के हो र ड्युरेसनको टाइप्स र फर्मुलाहरूको बारेमा हेर्छौँ र यसको क्वेसनहरू पनि गर्छौँ। ड्युरेसनलाई चाहिँ म्याकाउले ड्युरेसन पनि भनिन्छ। ड्युरेसन भनेको चाहिँ के हो भन्दाखेरि, duration is that period when bond investment be recovered with interest and principal. Duration भनेको त्यस्तो खालको टाइम हो, टाइम पिरियड हो, जसमा चाहिँ बन्ड इन्भेस्टमेन्ट जति गरेछ त्यो चाहिँ रिकभर्ड भइहाल्छ। इन्ट्रेस्ट र प्रिन्सिपल दुवै रिकभर्ड हुने टाइम पिरियडलाई चाहिँ ड्युरेसन भनिन्छ। अब ड्युरेसन भनेको चाहिँ तिन किसिमको ड्युरेसन हुन्छ। हामीलाई क्वेसनमा रिडिमेबल बोन्ड दियो, यानि क्वेसनमा कुपन रेट र लाइफ दुवै दिएको छ भने हामीले रिडिमेबल बन्ड हो भनेर सम्झिनुपर्छ। र रिडिमेबल बन्ड भयो भने चाहिँ यो फर्मुला लाउनु पर्ने हुन्छ। फर्मुला के हो? One plus Y divide by Y minus ब्राकेटभित्र, double ब्राकेटभित्र one plus Y plus N C minus Y। C भनेको कुपन रेट भयो, वाइ भनेको वाइटिएम भयो, अनि divide by C one plus वाइको power N minus one plus Y गर्नुपर्ने हुन्छ। त्यसपछि जेरो कुपन बोन्ड दिएको छ क्वेसनमा र हामीलाई ड्युरेसन निकाल भनेको छ, यानि कि कुपन रेटै दिएको छैन भने चाहिँ हाम्रो इयर एन जति छ ड्युरेसन त्यति नै हुन्छ। र duration perpetual bond, perpetual bond दिएर हामीलाई ड्युरेसन निकाल भनेको छ भने यसमा चाहिँ लाइफ नै हुँदैन। लाइफ नदिएको बोन्ड छ भने चाहिँ पर्पेचुअल बोन्ड हो। यसमा चाहिँ हामीले one plus Y divide by Y गरेर चाहिँ ड्युरेसन निकाल्नुपर्ने हुन्छ। अब वाइटिएम भनेको यिल्ड टु मेच्युरिटी भइहाल्यो। वाइ भनेको यसमा यिल्ड टु मेच्युरिटी हो। यसलाई डिस्काउन्ट रेट पनि भन्छौँ हामीले, सिमिलर रिस्क पनि भन्छौँ, मार्केट इन्ट्रेस्ट रेट पनि भन्छौँ, रिक्वायर्ड रेट पनि भन्छौँ। अब यस्तै खालको एक्जाममा चाहिँ यो दुइटा सोधेको छ। एउटा यो पनि गरेको इक्जाम्पल चाहिँ हेरौँ। जस्तै कि हामीलाई क्वेसनमा 1000 पार भ्यालु दिएको छ, 10% coupon rate, 5 years life भनिदिएको छ। If required rate is 12%, duration निकाल भन्यो। ड्युरेसन निकाल्दाखेरि गिभन के के छ? पार भ्यालु वा फेस भ्यालु हाम्रो 1000 भइहाल्यो, coupon rate 10%, maturity years 5 years, required rate YTM वा केडी 12% छ। अब यसमा हामीलाई एन र सी दुवै दिएको छ। एन र सी दुवै दिएपछि के हुन्छ त? एन र सी दुवै दिएपछि रिडिमेबल बन्ड हुन्छ। र हामीलाई क्वेसनमा के पनि नभनेर ड्युरेसन मात्र निकाल भन्यो भने नि रिडिमेबल बन्डै निकाल्नु पर्ने हुन्छ। अब यसको हामीले जुन हेऱ्यौँ नि formula, duration on redeemable bond भन्ने वान प्लस why गरेर फर्मुला हाल्यो, वान भयो। वाइ भनेको कति छ? वाइटिएम छ हामीसँग 12%, 0.12, 0.12, ठिक छ। यो सबै फर्मुलामा पुट मात्र गर्ने हो। सी भने कति छ हाम्रो? सीको ठाउँमा हामीले कति हाल्नु पऱ्यो? 10%, 0.10 गऱ्यो। यो एकैचोटि निकाल्दा नि भयो। मैले चाहिँ स्टेप बाई स्टेप गरेर निकालेको छु। कति आयो त हाम्रो? अब 4.13 years भनेपछि 4.13 इयर्समा हाम्रो इन्ट्रेस्ट र प्रिन्सिपल रिकभर हुने रहेछ। Duration 4.13 years indicates that in 4.13 years the bond investment will be recovered. त्यसपछि सेकेन्डमा भनेको छ हामीलाई क्यालकुलेट मोडिफाइड ड्युरेसन भनेको छ। मोडिफाइड ड्युरेसन निकाल्नको लागि चाहिँ duration by one plus YTM गर्ने। ड्युरेसन भनेको 4.13 years छ, वान जस्ता जस्तै, वाइटिएम भनेको 0.12, 3.68 years आयो हाम्रो यो, ठिक छ। कहिलेकाहीँ चाहिँ हामीलाई सेमी एनुअल पनि निकाल भन्न सक्छ। सेमी एनुअल भन्यो भने के गर्ने त? सबैलाई डिभाइड बाई टू गर्ने, एनलाई मल्टिप्लाई टू गर्ने। जस्तै कि यस्तै खालको क्वेसन छ यहाँनिर भन्यो भने चाहिँ सी बाई टू गर्ने, why by two गर्ने, एन मल्टिप्लाई टू गर्ने। सी र वाइलाई डिभाइड बाई टू गर्ने, वाइलाई डिभाइड बाई टू, सीलाई divide by two, N multiply two गर्ने, एन मल्टिप्लाई टू गर्ने, सेमी एनुअल पनि यसरी निकाल्ने त सोध्यो भने। ल, यसपछि एउटा एक्जाममा सोधेको क्वेसन हेरौँ। क्वेसन छ, 2020 मार्चमा सोधेको क्वेसन छ। क्वेसनले के भनेको छ, पहिला हामी राम्रोसित पढौँ। क्वेसनले भनेको छ, you are managing a portfolio of 1 million, 10 लाखको पोर्टफोलियो छ। Your target duration is 10 years. You can choose from two bonds, zero coupon र जेरो कुपन दिएको छ 5 इयर्सको, पर्पेचुअल बन्ड दिएको छ 5%को। भनेपछि हाम्रो यो रिडिमेबल बन्ड अघि हामीले हेरेको जस्तो क्वेसन चाहिँ भएन। अब how much of each bond will you hold भनेको छ र what is the main difference between YTM and realized YTM सोधेको छ है त। अब हाम्रो काम भनेको क्वेसनमा जे दिएको छ सारौँ गिभन भनेर। इन्भेस्टमेन्ट अमाउन्ट भनेर दिएको छ, INVEST investment amount. Investment amount कति दिएको छ त हामीलाई? 1 मिलियन भनेको छ। 1 मिलियन भनेको 10 लाख। त्यसपछि इन्भेस्टमेन्ट इयर, इन्भेस्टमेन्ट इयर यो भनेको के हो त? टार्गेट ड्युरेसन 10 वर्ष, ठिक छ। अब हामीलाई दुईवटा बन्ड दिएको छ, एउटा दिएको छ जेरो कुपन बन्ड, अघि हामीले यसको फर्मुला हेरिसकेका छौँ। जेरो कुपन बन्ड भयो, पर्पेचुअल बन्ड भयो। ल, अब जेरो कुपन बन्डमा के भनेको छ? A zero coupon bond with a maturity 5 years भनेको छ। यसको मेच्युरिटी पिरियड लेखे पनि भयो, 5 वर्षको छ। And perpetuity is currently yield 5%। पर्पेचुइटीको र यसको दुवैको यिल्ड, YIELD yield भनेको YTM 5 वर्ष, इच भनेको छ, यसको पनि YTM 5 वर्ष। अब यसमा के बुझ्नुपर्छ भन्दाखेरि पर्पेचुअलमा फेरि इयर्स चाहिँ हुँदैन है, यो इन्फिनिटिभ लाइफ पिरियडको हुन्छ, टाइम पिरियडको, त्यही भएर यसमा लाइफ हुँदैन। अब यसमा सिम्पल छ, ड्युरेसन निकाल्नको लागि रिडिमेबल भएको भए लामो लेन्दी फर्मुला लगाउनु पर्थ्यो। अब यसको ड्युरेसन अफ बन्ड ए, ठिक छ। अब यसको डिए, ड्युरेसनको डी, बन्डको ए को ए भयो, ड्युरेसन जति छ 5 इयर्स, किनकि हामीले हेरेको थियौँ duration equals to years, duration जति छ इयर्स जति छ त्यति नै ड्युरेसन हुन्छ, सक्यो। यसको फर्मुला के पनि लगाउनु परेन। अब पर्पेचुअल बन्डको चाहिँ अलिक सानो छोटो फर्मुला हुन्छ, जेरो कुपन भए त सहिलो हुने रहेछ। ड्युरेसन अफ बन्ड बी, अब यसको ड्युरेसन अफ बन्ड बीको हेर्दाखेरि फर्मुला हुन्छ 1 plus Y divide by Y, ठिक छ। 1 प्लस यो भनेको रिडिमेबल बन्डको फर्स्ट पार्टकै फर्मुला हो। 1 प्लस 1 प्लस वाई भनेको कति छ हामीसँग? 0.05 divide by 0.05, 21 years। सक्यो, सक्यो। हामीलाई क्वेसनले सोधेको चाहिँ के छ? How much of each bond will you hold in your portfolio? यसको कति राख्छौँ, यति यसको कति राख्छौँ हाम्रो पोर्टफोलियोमा, दुईटाको कम्बिनेसन कति राख्छौँ भनेर हामीलाई वेट सोधेको छ, क्वान्टिटी सोधेको छ क्वेसन नम्बर रिक्वायर्ड एमा। अब how much भनेपछि हामीलाई वेट सोधेको, वेट निकाल्नु पर्ने हुन्छ। यसको फर्मुला हुन्छ जहिले पनि वेट निकाल्दाखेरि INVEST investment of bond A, sorry investment year, दुईटाको एकैचोटि ए र बी एकैचोटि हुन्छ। यसको फर्मुला हुन्छ duration of bond A multiply weight of bond A plus duration on bond B multiply weight of bond B। सक्यो, इक्वल्स टु है। इन्भेस्टमेन्ट इयर कति छ त हाम्रो? 10 वर्ष। इन्भेस्टमेन्ट इयर 10 वर्ष छ। डिए कति आएको छ हाम्रो? 5 वर्ष। मल्टिप्लाई डब्लुए निकाल्नु पर्ने हुन्छ, प्लस डिबी कति आएको छ हाम्रो? 21। 21 मल्टिप्लाई, अब डब्लुबी भनेको के हो त? डब्लुबी नै लेख्न पाइँदैन, जहिले पनि weight A plus weight B गर्दाखेरि 100% हुन्छ, यहाँदेखि 1 हुन्छ, ठिक छ। भनेपछि डब्लुबी निकाल्ने तरिका भनेको 1 माइनस डब्लुए हो। त्यो डब्लुबीको ठाउँमा हामी लेख्छौँ 1 माइनस डब्लुए। किन? किन भन्दाखेरि ए र बी जोड्दाखेरि 100% हुन्छ, यानि कि 1 हुन्छ। अनि वानमा डब्लुए घटाउनु नै डब्लुबी हो, त्यही भएर 1 माइनस डब्लुए। अब अर 10 जस्ताको तस्तै यो मल्टिप्लाई गर्यो 5 डब्लुए प्लस यो मल्टिप्लाई गर्यो 21 माइनस यो मल्टिप्लाई गर्यो 21 डब्लुए, ठिक छ। अर अब 10मा यो माइनस भएर आउँदाखेरि 10 minus 21 equals to 5 WA minus 21 WA, ठिक छ। त्यसपछि यसमा यो घटाउँदाखेरि माइनस 11 इक्वल्स टु 5, 21मा 5 घटाउँदाखेरि, 5मा 21 घटाउँदाखेरि माइनस 16 डब्लुए। सक्यो त। अब वेट त आइहाल्यो। डब्लुए फुलमा लेख्थेँ मैले, WEIGHT, weight of A, WA भनेको minus 11 divide by minus 16, minus minus काट्यो, 11 बाई 16 गर्दाखेरि 0.6875, ठिक छ। अब यो डब्लुए आएपछि डब्लुबी पनि आइहाल्यो, निकाल्नै परेन। WEIGHT weight of B, WB भनेको 1 minus WA, 1 minus 0.6875 गर्दाखेरि 0.3125 भइहाल्यो, सक्यो त, ठिक छ। अब वेट चाहिँ हामीले एउटा सेयर छ भने डब्लुए ए बन्ड हामीले 0.68 राख्नु पर्यो, डब्लुबी चाहिँ हामीले पोर्टफोलियोमा यति राख्नु पर्यो। तर हामीसँग कतिवटा सेयर छ? इन्भेस्टमेन्ट अमाउन्ट 10 लाख छ। 10 लाख भनेपछि ए कति किन्नु पर्यो त? Required INVEST investment in zero coupon bond, zero coupon बन्डमा कति इन्भेस्टमेन्ट गर्नु पर्यो भन्दाखेरि हामीसँग 10 लाख छ। 10 लाखको वेट चाहिँ कति राख्नु पर्यो? 0.6875 राख्नु पर्यो। भनेपछि रुपिस 687500, ठिक छ। यति चाहिँ हामीले राख्नु पर्यो। 10 लाखमा 6,87,000 चाहिँ बन्ड एमा राख्नु पर्यो। Required investment in perpetual bond 10 lakh हामीले इन्भेस्टमेन्ट गर्छौँ भने यसमा कति राख्छौँ त? 0.3125 भनेपछि यो कति राख्नु पर्यो त? 3,12,500। 10 लाखमा 6,87,000को ए किन्नु पर्यो, 3,12,000को पर्पेचुअल बन्ड किन्नु पर्यो, जेरो कुपन चाहिँ 6,87,000 किन्नु पर्यो। यो सक्यो। त्यसपछि हामीलाई बीमा भनेको छ, what is the main difference between YTM and realized YTM रे। बीमा हामीलाई सोधेको छ। मैले वाइटिएमै लेख्थेँ डाइरेक्ट, यिल्ड टु मेच्युरिटी हो। त्यसपछि अर्को छ रियलाइज्ड वाइटिएम, के डिफ्रेन्स छ भनेर सोधेको छ। अब यो भनेको चाहिँ YTM is an annualized rate, YTM is an annualized rate of return earned by the, यो एक वर्षको रेट अफ रिटर्न हो, earned by the investors if Bond is held up to maturity, if bond is HELD held up to maturity, maturity पिरियडसम्म राख्दाखेरि इन्भेस्टरले कमाउने रिटर्नलाई नै वाइटिएम भनिन्छ। रियलाइज्ड भनेको चाहिँ it is an annualized rate of return। यो पनि it is an annualized rate of return, यो पनि एनुलाइज रेट अफ रिटर्नै हो। तर यो चाहिँ रियलाइज्ड भनेको हामीले अगाडि निकालेको थियो नि, योभन्दा एक पार्ट अगाडि। तर यो चाहिँ earlier received coupon interest of bond। यो रियलाइज्ड वाइटिएम भनेको चाहिँ बुझ्नको लागि हामीले योभन्दा प्रिभियस पार्टमा हेर्नुपर्ने हुन्छ त। त्यसको हामीले क्वेसनहरू गरेका थियौँ यसमा। ल, यो 2020 मार्चको क्वेसन थियो, यो हामीले सल्भ गऱ्यौँ। त्यसपछि यस्तै यस्तै खालको 2016मा पनि सोधेको क्वेसन छ। 2016को हेरौँ। 2016को अप्रिल मेमा सोधेको छ। यो चाहिँ रिडिमेबल बन्ड छ, यो पनि चेक गरौँ। 2016को अप्रिल मे, ठिक छ। यसमा भनेको छ, calculate and interpret the duration of 12% coupon bond। Given सारिदिइहालौँ, जे दिएको छ सबै सारिदिउँ। Coupon rate 12%। Coupon rate दिन बित्तिकै पार भ्यालु पनि हुन्छ। पार भ्यालु दिए पनि नदिए पनि 1000 लेखिदिइहालेँ। Par value M equals to ₹1000। 12% coupon bond making an annual coupon payment। Annually भनेको छ, सेमी एनुअल भने भए डिभाइड बाई टू गर्नु पर्थ्यो सी र वाइलाई र एन मल्टिप्लाई टू गर्नु पर्थ्यो। If it has 5 years until maturity, maturity period 5 years, ठिक छ। 5 years until maturity and has YTM 10%। YTM कति छ त? 10% छ भनेर यति हामीलाई गिभन दिएको छ 2016 अप्रिल मेमा। यसपछि हामीलाई भन्छ, ड्युरेसन निकाल भन्छ। अब ड्युरेसन निकाल्नु पऱ्यो। जेरो कुपनमा त इयर जति छ त्यति नै ड्युरेसन हुन्थ्यो। यसमा फर्मुला यो हुन्थ्यो पर्पेचुअलमा। अब यो क्वेसनमा हामीसँग एन पनि दिएको छ, सी पनि दिएको छ र एन र सी दुवै दियो भने के क्वेसन हुन्छ? रिडिमेबल बन्ड हुन्छ। अब यसमा हामीले रिडिमेबल बन्डको फर्मुला लगाएर ड्युरेसन निकाल्नु पर्ने हुन्छ, ठिक छ। अब यसको फर्मुला हुन्छ, यहाँबाट गरौँ। ड्युरेसन, रिडिमेबल बन्डको ड्युरेसन भनेर वान प्लस why, हामीले इक्जाम्पलमा हेरेको थियौँ, why minus यो हुन्छ रिडिमेबल बन्डको फर्मुला है त। One plus Y plus N C minus Y divide by C one plus वाइको power N minus one plus Y, यो हुन्छ फर्मुला। अब फर्मुलामा पुट गर्ने मात्र काम हो है त। वान जस्ताको तस्तै, वाइटिएम हामीसँग 10% छ, 0.10, 0.10 minus one जस्ताको तस्तै वान 0.10। एन कति छ त? अब एन हामीसँग 5 इयर्स, 5 इयर्स भयो। सी माइनस why, C भनेको coupon rate 12%, 12% minus 0.10, 10% भयो, 0.12, 0.10। C छ हामीसँग 0.12, क्वेसनमा दिएको छ। वान प्लस वाइटिएम भने 10%, 0.10। N भनेको फाइभ माइनस वान गर्नु पऱ्यो, प्लस why भनेको 10%को 0.10 भइहाल्यो। अब अब यसमा यो जोडेर डिभाइड बाई यो गर्दाखेरि हाम्रो आउँछ 11, ठिक छ, 11 आउँछ। माइनस अब यसमा यो जोडेर यसमा यो जोड्दाखेरि कति हुनुभयो त? 1.10, 1.10 plus 0.12 minus यो गर्दाखेरि माइनस 0.12, 0.02 आउने भयो। मल्टिप्लाई 5 गर्दाखेरि 0.1 आउने भयो। डिभाइड बाई अब यो प्लस यो गर्नु पऱ्यो, 1 प्लस 0.10को पावर 5 अनि माइनस 1 गर्नु पऱ्यो, ठिक छ। अनि मल्टिप्लाई 0.12 गर्नु पऱ्यो। 0.12 मल्टिप्लाई यसको total plus power 5 minus 1 गर्दाखेरि 0.6105 भयो, प्लस बाँकीको छ 0.10। अब 11 जस्ताको तस्तै यसमा यो जोड्दाखेरि 1.10मा यो जोड्दाखेरि 1.2 डिभाइड बाई अनि यो गर्नु पऱ्यो 1.010को पावर 5, यो मल्टिप्लाई गर्दाखेरि अब हाम्रो आउने भयो 0.17326, ठिक छ। अब 11 जस्ताको तस्तै 1.2मा यो डिभाइड गर्दाखेरि आउँछ हाम्रो 6.9260। 11मा यो घटाउँदाखेरि हाम्रो आउने भयो 4.07 इयर्स। ल, अब हामीले ड्युरेसनको जेरो कुपन बोन्ड आयो भने कसरी गर्ने, पर्पेचुअल बोन्ड आयो भने कसरी गर्ने र रिडिमेबल बोन्ड आयो भने कसरी गर्ने, तिनटै बोन्डको हेरिसकेका छौँ। यसपछि नेक्स्ट भिडियोमा हामी 2023 February question number 5को क्वेसनहरू गर्छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। भिडियो राम्रो लागे सब्सक्राइब पनि गरिदिनु होला र केही सुझाव छ भने कमेन्टमा पनि राखिदिनु होला। यो भिडियो यति नै। हस् त, बाई बाई, thank you.